म अहिले जुन क्यामेराबाट यो भिडियो रेकर्ड गरिराखेको छु नि, त्यो आफैमा एउटा इनोभेसन्स हो। तपाईँहरू जुन प्लेटफर्मबाट मलाई हेर्दै हुनुहुन्छ, फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब, जहाँबाट हेर्दै हुनुहुन्छ, यो सबै इनोभेसन्स हो। जुन डिभाइसको प्रयोग गरेर हेर्दै हुनुहुन्छ, त्यो पनि इनोभेसन्स हो। अझ हामीले जुन भाषामा कम्युनिकेट गरिराखेका छौँ नि, त्यो पनि इनोभेसन्स हो। हामी जे खाइराखेका छौँ, जे लगाइराखेका छौँ, जुन माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ, जुन माध्यमबाट अरूसँग कुरा गर्छौँ, यो सबै कुराहरू इनोभेसन्स नै हो। त्यति मात्र होइन, हाम्रो वरिपरि जति नै मानव निर्मित कुराहरू देख्छौँ नि, यी सबै कुरा कुनै न कुनै बेलाको इनोभेसन्स नै हो। तर यो इनोभेसन्स गरिराखेको छ चाहिँ कसले त? And here come a concept called entrepreneurship. Entrepreneur भनेको चाहिँ त्यो व्यक्ति हो, त्यो मान्छे हो जसले इनोभेसन्स गर्ने रिस्क लिन्छ अथवा स्टार्टअप चलाउने रिस्क लिन्छ। फेसबुक कसले बनायो? Mark Zuckerberg, he is an entrepreneur. SpaceX, Tesla कसले बनायो? Elon Musk, he is also an entrepreneur. Jeff Bezos, Larry Page, Jack Ma, Mukesh Ambani अनि नेपालको केसमा हेर्ने हो भने विनोद चौधरी, राजेन्द्र खेतान, शेखर गोल्छा, मिनबहादुर गुरुङ, दुर्गा प्रसाई अनि इभन सानो सानो कम्पनी चलाउने अथवा बिजनेस गर्ने एउटा रिस्क लिने जति पनि महानुभावहरू हुनुहुन्छ, सबै एन्टरप्रेनर्स हुन्। यदि एन्टरप्रेनर्स नहुँदो हो त, यदि एन्टरप्रेनरसिप भन्ने कन्सेप्ट नहुँदो हो त, सायद अहिलेको तुलनामा यो पृथ्वीमा एकदमै कम इनोभेसन्स हुन्थ्यो होला अनि स्टार्टअप्स भन्ने चिज त सायद हुँदा पनि हुँदैन थियो होला। अब तपाईँहरू आफै भन्नुहोस्, इनोभेसन्स, स्टार्टअप सँगसँगै एन्टरप्रेनरसिप भन्ने चिज कतिको महत्त्वपूर्ण रहेछ त? त्यति नै महत्त्वपूर्ण छ जति महत्त्वपूर्ण इनोभेसन्स र स्टार्टअप्सले आजको यो दुनियाँ परिकल्पना गर्नको लागि हामीलाई हेल्प गरिराखेको छ।